औपचारिकता नबानिकन अगाडि बढाउन चाहन्छु। आजको नेपाल फेस्टिभलको समीक्षा कार्यक्रम र आय व्यय विवरण जानकारी गराउने यो कार्यक्रमको सभापतिको आसन गरिदिनु हुनको निमित्त म गैरआवासीय नेपाली सङ्घ जापान तदर्थ समितिका अध्यक्ष आदरणीय सुदन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सँगै रहनको निमित्त फेस्टिभल मूल आयोजक समितिका संयोजक द्वय तासी वङ्दी लामाज्यू र देवीलाल भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरू तदर्थ समितिको उपाध्यक्ष द्वय हुनुहुन्छ अहिलेसम्मलाई। त्यसपछि तदर्थ समितिका कोषाध्यक्ष दीपक थापाज्यूलाई म अगाडि रहनको निमित्त हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भनिसकेँ, यहाँ उपस्थित हुनुहुन्छ भने यहाँलाई म विशेष अतिथिको रूपमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथिहरू जनसम्पर्क समिति जापानका सभापति दिपी कणेलज्यू, मैले यहाँलाई देखिराखेको छु, कृपया आफ्नो स्थानमा अगाडि आएर आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि रोमा आइदिनु होला। त्यसै गरी ओएनएफ जापानका कार्यवाहक अध्यक्ष बाबुराम भण्डारीज्यू, कृपया अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। जनप्रगतिशील मोर्चाका हवलचन्द्र लामाज्यू, कृपया अध्यक्ष हवलचन्द्र लामाज्यू यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। हुनुहुन्न भने प्रतिनिधि भएका पत्रकारज्यूहरू र सम्पूर्ण जो यहाँ आउनुभएको छ नआउनुभएको छ, त्यहाँ सम्पूर्णको सहयोगले नेपाल फेस्टिभल 2017 सफल रूपमा सम्पन्न भइसकेको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा म अतिथिको रूपमा आसन ग्रहणको निमित्त अनुरोध गर्दै म कार्यक्रममा अगाडि बढाउने अनुमति चाहन्छु। क्षमा चाहन्छु। निर्वाचन कमिटीका संयोजक आदरणीय ओम गुरुङ दाजु, कृपया अगाडि रोमा आएर आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्दछु। सायद दोस्रो चरणको कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ होला। अब ढिला नगरिकन म फेस्टिभलको बारेमा आफ्नो अहिलेसम्म फेस्टिभल के कस्तो भयो र यसको आर्थिक विवरण र फेस्टिभलमा भएका कुराहरूको बारेमा जानकारी गराइदिनु हुनुको निमित्त म माइक अगाडिको हाम्रा फेस्टिभलसँग सम्बन्धित हाम्रो संयोजकज्यूहरूलाई म हस्तान्तरण गर्दछु र सर्वप्रथम म आदरणीय सुदन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरुमा आय व्यय विवरणबाट अगाडि बढ्ने निर्णय बमोजिम दीपक थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। ढिलो नगरिकन सम्पूर्ण यहाँ उपस्थित जापानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। 2017 उयोनमा नेपाल फेस्टिभल एकदम भव्यसँग सम्पन्न त भयो, तर आर्थिक हिसाबले हेर्ने हो भने हामीलाई 208 मान 957 एन चाहिँ घाटा भएको देखिएको छ। यो चाहिँ हामीले जापानमा बोल्नुभएका स्पोन्सरहरूबाट अझै पनि उठाउन हामी पहल गर्दैछौँ। यसमा के कस्ता के कति कुन कुन क्षेत्रमा के कति आम्दानी र खर्च भयो भन्ने म छिटो छिटो आफ्नो आम्दानी खर्च राख्न चाहन्छु। आम्दानीमा हाम्रो 1450 मान 7778 एन आम्दानी भएको छ भने खर्चमा 1658 मान 8735 एन खर्च भएको छ। हामीलाई अहिले 208 मान 957 एन घाटा छ। यो हामी चाहिँ स्पोन्सरबाट अझै पनि उठाउन हामी पहल गर्दैछौँ र आम्दानीमा स्टलबाट र स्पोन्सरबाट र रेन्टल सामानहरूबाट र लकी ड्रको टिकटबाट 1450 मान 7778 एन आम्दानी भएको छ भने खर्चमा 1658 मान 8735 एन खर्च भएको छ। यसमा सबैभन्दा ठुलो खर्च भनेको 1239 मान 7212 एन ग्योस्या यहाँको कन्स्ट्रक्सन कम्पनीमा खर्च भएको छ र त्यस्तै अरू ठुलो खर्चहरूमा पार्कको खर्च भएको छ र त्यस्तै पार्क सफा गर्न खर्च भएको छ र अरू खर्चमा देखिएको पैसा 182 मान 2091 एन चाहिँ हामीले लिएको पैसाको डिपोजिट फिर्ता गर्दा 1658 मान 8735 खर्चमा देखिएको छ। अब 208 मान अझै हामी माइनसमा छौँ। यो स्पोन्सरहरूबाट छिटोभन्दा छिटो उठाएर यसलाई फुलफिल गरेर यो प्लस माइनस जेरोमा ल्याउन हामी प्रयास गरौँ भन्दै आज मेरो आर्थिक प्रतिवेदन छोटोमा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यसमा केही छ नबुझ्नु भएको केही छ भने सोध्नु होला।
कृपया आर्थिक सम्बन्धी केही जिज्ञासा छ, प्रश्न छ अथवा यसलाई यो गरेर यो रातो अक्षरलाई हटाउन सकिन्छ भन्ने केही आइडिया पनि छ भने यहाँहरूले समग्र रूपमा राख्न सक्नुहुनेछ। यहाँले हात उठाउनु भयो भने म त्यो ठाउँमा माइक पुर्याउने कोसिस गर्नेछु।
म क्षमा चाहन्छु, अघि मैले भन्न छुटाएको छु, अन्तर्राष्ट्रिय नेपाली समाज जापानका अध्यक्ष पदम ठकुन्नाज्यू र म यहाँ हुनुहुन्छ भने आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु र हुनुहुन्न भने मैले सायद प्रतिनिधिको रूपमा सरिता ढकालज्यूलाई देखेको छु, उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यो आर्थिकको विषयमा यहाँहरूलाई केही जिज्ञासाहरू छ भने कृपया खुलस्त रूपमा राखिदिनु होला, होइन भने फेस्टिभलको अरू गतिविधिको बारेमा जानकारीको निमित्त म हाम्रो फेस्टिभलका संयोजकद्वय तदर्थ समितिका उपाध्यक्ष द्वयबाट म यो माइक अब कुराहरू जानकारीको निमित्त अनुरोध गर्दछु र सर्वप्रथम म आदरणीय देवीलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई, सम्पूर्णलाई फेरि पनि धन्यवाद। र यो फेस्टिभलमा यहाँहरूले जुन सहयोग गर्नुभयो, जो हामीलाई काम यहाँहरूले त्यहाँ आएर अथवा स्टल राखेर जुन व्यवसायहरूले हामीलाई सहयोग गर्नुभयो, जो स्पोन्सरहरूले हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले कति सुधार्दा सुधार्दै पनि केही गल्तीहरू भयो होला नि, त्यसको लागि हामी यहाँ क्षमा याचना पनि गर्न चाहन्छौँ। र अब हाम्रो 20वटा स्टल थियो, अब हजुरहरूलाई सर्वज्ञातै भएको हो। त्यसमा अब हामीले प्रत्येक स्टलको 35 मानको दरले हामीहरूले त्यसको रेन्टल र 15 मान डिपोजिट भनेर हामीले लिएका थियौँ। र त्यसमा पनि अहिले हामीले डिपोजिटमा केही त्यहाँ सरसफाइको लागि र त्यो गोमी व्यवस्थापनको लागि हामी सम्पूर्ण स्टलको रेस्टुरेन्ट स्टलवालाले हामीहरूलाई 5-5 मान सहयोग गरेर 10-10 मान हामीले उहाँहरूको खातामा हामीले फिर्ता गरिसकेका छौँ। र साथै अहिलेको फेस्टिभलमा हामीले अलि सोचेभन्दा बढ्तै मान्छेहरू पनि आउनुभयो र अलि सानो ठाउँ अलिकति हामीलाई सानो भयो कि जस्तो लागेर अनि अलि बाहिर बाहिर छोरीको हुनाले पार्कले अलिकति अब्जेक्सन पनि गरेको थियो। त्यसमा पनि अब हामीहरूले उसलाई सोचेभन्दा बढ्ता मान्छे आएको हुनाले र खासै अब यसमा अब सम्पूर्णलाई धन्यवाद दिँदै र अनि केही छ अब रेस्टुरेन्टहरू गर्नुभयो, व्यवसाय गर्नुभयो, कमी कमजोरीहरू पक्कै हामीसित पनि भयो होला। र यो रेन्टलकोमा पनि अब यो रेन्टलको अलगै थियो, हामीले 105 मान 3761 यान सम्पूर्ण रेन्टलको हामीले ग्यासहरू र त्यो उपलब्ध गराए मार्फत हामीले सबै रेस्टुरेन्टहरूसित लिएका थियौँ, त्यो पनि क्लियर भइसकेको छ। र साथै अब हाम्रो मेन भनेको अब यो 208 मानलाई हामीले यो फिल फर्म गर्नको लागि हामीले यो टिकट लकी ड्र छ, अब यसलाई कति बेच्न सक्छौँ हामीले आज यसलाई गर्नु भनेको, तर आज हामीले अलिक सकिन्न कि जस्तो लाग्यो, किनभने यो त समय पनि छैन र यो कटहरू हामीहरूले पछाडिको हामीले जम्मा गर्न सकेनौँ आज पनि धेरै बाहिर भएको हुनाले फेरि त्यो पनि छुट्लान् भनेर नछुट्ने किसिमले हामीहरूले अब चाँडै नै यसमा मात्रै फोकस गरेर एउटा कार्यक्रम हामीहरूले राख्नेछौँ। र अरू जुन जुन स्पोन्सरको लागि हामीहरूलाई उहाँहरूले जो जसले बोल्नु भएको थियो, जो जसले बाचा गर्नुभएको थियो, अब उहाँहरूलाई पनि हामीले एकदमै हृदयदेखि अनुरोध गर्दै यो 208 मानलाई सके प्लस नभए बराबरको हिसाबमा हामी लाने कोसिस गर्नेछौँ। यहाँको लागि यहाँहरूले सहयोग गरिदिनु होला भन्ने अनुरोधका साथ म अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
यो सबैमा नमस्कार। यो अलिकति स्पष्ट दिपकजीले पारिदिनुहुन्छ कि भन्ने लागेको। यो डिपोजिट रिटर्न फ्रिकोमी अपडेट भन्ने छ नि त्यो र यो बाइटो कस्ट भनेर हामीले 10 मान 5432 यान राखेको रहेछ। मलाई लाग्छ यो भोलिन्टियर नै थियो जस्तो लाग्छ सबैतिरबाट, कुन कस्तो खालको बाइटोलाई पे गरिएको होला भन्ने थोरै स्पष्ट पारिदिन अनुरोध गर्दछु।
बाइतो भन्नाले कस्तो भने हामीले नेपाल फेस्टिभलको लागि काम गर्नलाई अफिसमा बाइतो नै बस्यो गरेर बाइतो नै राखेको थियो। कम्प्युटरमा काम गर्नलाई त्यो स्टलहरूको विवरणहरू, त्यो लेआउटको त्यो ड्रइङहरू गर्नको लागि कम्प्युटर काम गर्नको लागि अफिसमा राखिएको मान्छेको नाम पनि यहाँ लेखिएको होला होइन। यो मान्छेहरू यो मान्छेहरू काम गर्न राखिएको थियो भनेर मैले एक एक महिनौ काम गराएर राखेको थियो। त्यो मान्छेहरूको बाइतो कस्ट हो। अनि त्यहाँबाट तपाईँको अर्को चाहिँ फुरिकोमी रिटर्न भनेको जुन हामीले 50 मान दिएको थियो, फुरिकोमी एउटा स्टल बराबर 50 मान दिएको
त्यो 50 मानको यो 985 मानमा इन्क्लुड छ त्यो रकम 50 मान
होइन, रिटर्न गरेको 182 मान 291 एन हो होइन। त्यो चाहिँ 50 मान लिएकोमा फिर्ता गरेको 10 मानको दरले फिर्ता गरेको पैसा यो 182 मान।
100 यो कस्तो भने पछाडिको पैसाहरू 2091 एन आएको कस्तो पैसा भन्दा त्यो फुरीकमी कस्ट लगाएको पैसा पनि यसमा जोडिएर आएको छ। फुरीकमी जुन ब्याङ्कमा पैसा लाग्छ नि, युनिकोमा गर्दाखेरि 231 एन, ब्याङ्कमा गर्दाखेरि 450 एन, त्यो इन्क्लुड भएको भएर पछाडिको
त्यो यो प्रत्येक स्टलको 50 मानका दरले 985 मानमा टोटल रकम त्यहाँ छ।
छ। त्यसको चाहिँ रिटर्न भएको पैसा चाहिँ यो आएमा चाहिँ पहिला टोटलै छ, अनि पछि गएको पैसा चाहिँ यो।
रिटर्न गरेकोलाई यता राख्नु।
हजुर, Thank you.
यहाँ भोलिन्टियर साथीहरू कृपया एकजना माइकलाई लगेर सहयोग गरिदिनु होला।
धन्यवाद। म प्रकाश लाल श्रेष्ठ। वास्तवमा कुनै पनि सामाजिक काम गर्दा वास्तवमा खट्न चाहिँ बहुत गाह्रो हुन्छ र बाहिर रहेर विरोध गर्न सजिलो हुन्छ। यो अनुभव मैले नेपालबाट पनि धेरै भोगेर आइरहेको हो र जहाँसम्म लाग्छ यहाँ पनि जो खट्नुभएको छ, लाग्नुभएको छ र जुन फेस्टिभल वास्तवमा सफल भयो, राम्रो रह्यो, यो सबैको प्रयास र यसको लागि म समग्र टिमलाई नै विशेष गरेर संयोजकज्यूहरू र एनआरएनका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई एउटा हामी यहाँ अहिले सरस्वती हेर्दाखेरि अब यो भित्रभित्र कति आम्दानी भयो, कति खर्च भयो त्यो गहिरेर हेर्ने हो त अब नयाँ निर्वाचित सदस्यहरूको पनि जिम्मेवारी हो, उहाँहरूले हेर्नुहुनेछ गहिराइमा गएर र यसरी वाचडगको रूपमा काम गर्नुपर्छ, वास्तवमा पारदर्शिता गर्नुपर्छ। यो हामी सबैको साझा दायित्व र जिम्मेवारी हामीले उहाँहरूलाई दिएका छौँ। अब नवनिर्वाचित साथीहरूले हेर्नुहुन्छ। मलाई लागेको कुरा अहिले यहाँ 208 मान जुन चाहिँ अब हामीले चाहिँ यसलाई माइनस के अरे यो हामीले जिरोमा ल्याउनु पर्नेछ, अहिले जुन माइनस देखिएको छ। र मैले देखेँ यहाँ सरस्वती हेर्दा लक्की ड्रमा जम्मा आम्दानी 64,000, 6मा 4,000 मात्रै हो के अरे जस्तो लाग्यो। त्यही हो, एउटा शून्य मिस्टेक त होइन होला, होइन? मलाई लाग्यो के भन्दा हामी सयौँ भोलिन्टियर थियौँ, त्यो टिकट मैले पनि लगाएको थिएँ र मैले चाहिँ एकैछिनमा ल ल यो चाहिँ हाम्रो सबै साथीलाई सहयोग गरौँ, यो 1000 ठुलो रुपियाँ होइन, आज चाहिँ यो खुल्छ होइन, जाने आउने टिकट हुन्छ, मान्छेले होइन खुलोस् नखुलोस् ठिकै छ, 1000 रुपियाँ केही छैन, सहयोग हुन्छ भन्ने हिसाबले मैले 8 जनालाई सरस्वती बेचिहालेँ। अनि त्यहाँ चाहिँ यसो हेरेँ, दायाँ बायाँ सबै साथीलाई हेरेँ, कसैले पनि प्रयास गरेको मैले देख्दै देखिनँ। अच्छा अरे भने हामी सयौँ 200जना भोलिन्टियर छौँ, सबैले एक एक मानको मात्रै 10-10वटा मात्रै टिकट बेचेको भए पनि अहिले 100 मान 200 मान त त्यसै हुन्थ्यो। यसो हेर्छु जम्मा चाहिँ 6 मान भनेपछि कतिजनाले सक्रिय भएर लाग्नुभएको छ नि, खालि उही भोट माग्नु मात्रै लाग्नुपर्छ, फेस्टिभलको लागि पैसा सपोर्ट गर्न उठाउनु भएको कोही पनि लाग्नु भएको देखिएन है। त्यसले गर्दा मलाई यो चाहिँ साह्रै दुःख लाग्दो कुरो। यदि त्यति बेला अझ त्यही बेला खुल्छ भन्ने भए हामी त्यत्रोजना भोलिन्टियर थियौँ, रातो टी सर्ट लगाएर म पनि थिएँ त्यति बेला ल है भनेर हामी चाहिँ एकपल्ट प्याड लिएर ल ल ल सहयोग गरौँ, 1000 रुपियाँ आजै खुल्छ अथवा भोलि खुल्छ, एक दिन पक्कै खुल्छ, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ सहयोग गर्नु पऱ्यो यो टिमलाई भनेको भए सायद 200 मान आरामसँग उठ्थ्यो मैले अनुमान गर्थेँ। र मैले आज अनुमान गर्थेँ पक्कै पनि सहयोग गर्छु मान त टिकटबाट उठ्यो होला भनेको त यो त बहुत लाजमर्दो। र बच्चा केटाकेटी के एउटा प्राइमेरी स्कुलको बच्चाहरूले यो उपहार खोज्छ नि टिभी सिभी त्यस्तै भयो कि हाम्रो यत्रो चाहिँ जापानमा सक्षम साथीहरूले आयोजना गरेको कार्यक्रम लक्की ड्रमा 6मा 4000 उठ्नु भनेको यो चाहिँ त बहुत हास्यास्पद जस्तो लाग्यो। त्यसैले आगामी दिनमा सोध्नुपर्ने देख्छु र यो हामी केटाकेटी जस्तो कार्यक्रम नहोस् भन्ने म आफ्नो भनाइ राख्छु।
C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्।
50 मानको दरले त 1000 मान हुनुपर्ने भयो, यहाँ 985 मान भयो, 15 मान कता गयो होला? किनभने 20वटा स्टलबाट 50-50 मान गऱ्यो भने 1000 मान त हुनुपर्ने हो नि त। यहाँ किनभने 980 मान 85 मान मात्रै देखाएको कारणले 15 मान कसरी माइनस भयो? धन्यवाद हजुर।
क्वेसनको लागि धन्यवाद। यो 15 मान कसरी माइनस भयो भन्दाखेरि यो 1000 मान हुनुपर्ने हो, 15 मान 20वटा स्टल मध्येमा एउटा स्टलले चाहिँ 35 मान मात्रै हालेको, 35 मान मात्रै हाल्दाखेरि 15 मान लास्ट अन्तिम अवस्थासम्म पनि हालेन। नहालेपछि मैले चाहिँ मेरो आफ्नो कर्तव्य हिसाब किताब गर्ने हो होइन, त्यो भएर मैले यति लेखेँ। पछि तपाईँको फिर्ता गर्ने केसमा पनि 5 मान फिर्ता नगरी 10 मान फिर्ता नगरिकन यो हिसाब यता फिर्ता दिएको हिसाबमा पनि त्यो नै छ। त्यो अगाडिको 15 मान चाहिँ एउटा स्टलले अटेरी गरेर दिँदै नदिएको भएर नै यति भएको।
त्यो अटेरी गरेको नाम पनि घोषणा गर्नु मिल्छ?
नाम भन्नु न।
जापानिज नाम मिनामी श्रेष्ठ भनेर आएको छ चुचोमा आउँदाखेरि होइन, मिनामी श्रेष्ठ भने अब को स्टलको जिम्मा लिने देवीलाल भण्डारीजी।
ल भन्नु।
अनि उहाँको त 5 मान।
मैले स्पष्ट तपाईँहरूलाई भन्नुपर्छ, किनभने यो हाम्रो मिनामी रेस्टुरेन्ट थियो, हाम्रो ईश्वर दाइले, ईश्वर भाइले लिनुभएको थियो होइन।
20 नम्बर, 20 नम्बर नि।
त्यहाँ 20 नम्बर तपाईँको उसको त्यहाँ समस्या के पर्यो भने उहाँले हाल्छु हाल्छु त भन्नुभएको थियो, लास्टसम्म हाल्नु भएन। अनि हालिसकेपछि अब हामीमै हो, अब पछि ल ठिक छ नि त, अब तपाईँको जे पर्छ म बेहोर्छु भन्नुभयो। उहाँले पनि 5 मान बेहोर्नु भएको छ पछाडिको, उहाँलाई 10 मान फिर्ता जानु पर्थ्यो। अब हामीले पनि अब बाँधेरै अब दिनै पर्छ भने दिनेले सबैले दिनै सक्नुभयो। जस्तो अब पहिलो नम्बरको एकचोटि नै भन्दाखेरि हाम्रो लालु पाते हाम्रो बस्नु भएको छ, उहाँले सबभन्दा पहिला पैसा उहाँले एक कलमा हाल्नुभयो होइन, हजुरहरूले हाल्नुभयो सबैले। अब हामीले पनि के गर्न सक्छौँ भन्ने अब बाँधेरै त कसैले लिन सकेन, तर पनि लास्टमा उहाँले त्यो 5 मान तिर्नुभएको छ होइन। त्यो भएको हुनाले अब यसलाई यतिमै बुझौँ, मैले यहाँ त्यति नै भएको हो, यो स्पष्ट कुरा हो। एकदमै राम्रो कुरा। हामीलाई पनि ल हजारै लेखे भए पनि हामीले तपाईँलाई यहाँ उ गर्नुहुन्थ्यो, तर हामीले जति आएको छ त्यति लेखेको, यो हाम्रो पनि इमान्दारिता हो, त्यसलाई बुझिदिनु होला। धन्यवाद।
नमस्कार, म नरबहादुर थापा। नेपाल फेस्टिभल यसरी ग्रान्ड डिजाइनले सफल भयो। सम्पूर्ण खट्नुभएको साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यो स्पोन्सर कलेक्टमा जुन टिल भवनबाट मात्रै 78 मान आएको छ, 88 मान, बाँकी कतैबाट हामीबाट स्पोन्सर जुन जम्मा क्यास जम्मा नभए पनि कति जति बोलेको छ होला त्यो पनि प्रश्न पारिदिनु भयो भने सबैलाई अझ स्पोन्सर उठाउन यति रहेछ भन्ने पनि थाहा हुन्थ्यो होला। अर्को कुरा जस्तो 208 मान घाटा परेको छ, यो हामी सबै नेपालीहरूको टाउकोमा हो। त्यसकारणले सबैले जो जसले बोलेका छौँ जम्मा गरिदियौँ भने हाम्रो यो घाटा पक्कै पूर्ति हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद। स्पोन्सर बोलेको स्पोन्सर 140 मान छ, यसमा अहिलेसम्म 78 मान आएको भने टिल भवन भट्ट। यो कस्तो भने चुचोमा अथवा चुचोमा चाहिँ लेख्दाखेरि पछि नाम भेटाउन सजिलो होस् भनेर टिल सबभन्दा लास्टमा हिजो भवनजीलाई अब भोलि त हाम्रो नेपाल फेस्टिभलको चाहिँ हाप्यो गर्नुपर्छ, पैसा कति बोल्नु भएको छ हाल्नुहोस् भनेर भनेपछि मैले भनेपछि उहाँले पैसा हालेपछि टिल भवनबाट लास्टमा उहाँले हाले भएर पछि चुचोमा भेटाउन सजिलो हुने भएर भवनबाटको नाम लेखाएको। त्यो
त्यहाँबाट अरू कुन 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 संस्थाको आयो त्यो पनि नाम भनिदिँदा बेटर होला नि, होइन? त्यो छ
त्यो चाहिँ
इन्करेज हुन्छ कि इन्करेज यसरी उद्घोष हुन्छ भन्ने भयो भने।
होइन, टाइम थोरै भएको भएर यो सबै लेख्यो भने धेरै हुन्छ। खास यो हिसाब किताब पनि कस्तो भने तपाईँको एकैचोटि यो 6 मान 4000 यस्तो यस्तो यसको उची आएछ नि, यसको त्यो लेख्यो भने धेरै लामो हुन्छ एकदमै। यसलाई चाहिँ कम्प्याक्ट बनाएको भएर यस्तो भएको हो। त्यो चाहिँ अब के मेलमा जानकारी गराउनु पर्यो।
हामी उसमा अपडेट गर्छौँ।
स्पोन्सर को कोमा आएको भन्ने हेर्न चाहनुहुन्छ भने मसँग कम्प्युटर छ होइन, म अन गरिदिन्छु।
यसो गरौँ न, हामी यो स्पोन्सरको विषयमा भरे बेलुका चाहिँ हामी को कोबाट आएको छ सबै एकचोटि फेसबुकमा अपडेट गरौँ होइन। यहाँ तपाईँसँग छ भने तपाईँले एकचोटि देखाइदिनु।
नमस्कार, म पदम गुरुङ। अहिले यसमा अलिकति एउटै कुरो दोहोऱ्याए जस्तो हुन्छ। यसमा चाहिँ मैले चाहिँ बुझ्न नसकेको एउटा कुरो के छ भने यसमा बाइको ही भनेर दुईजनालाई तपाईँहरूले 13 मन 5150 अनि 15 मनको देखाउनु भएको छ। यो चाहिँ झिक्यो हो कि यसको चाहिँ घेक्यो हो? यो फेस्टिभल त 2 दिनको हुन्छ, हुन त हो, काम गर्नलाई धेरै टाइम लाग्छ होइन। तर त्यसको लागि यो यत्रो अहिले चाहिँ एनआरएन संस्था चाहिँ यत्रो भोलिन्टियर संस्था धेरै चिनिजाने हुन्छ, सबै ठाउँमा चाहिँ नि सबको साथ लिएको छ, सबको साथ पाएको छ भने यो बाइको हिमा चाहिँ अलिकति मलाई चित्त बुझेको छैन, त्यसको लागि स्पष्ट गरिदिनु होला। र अर्को कुरा यही टिकटकै लक्की ड्रको टिकटको बारेमा 6 मन 4000को टिकट बिक्यो, तर तपाईँहरूले लक्की ड्रको टिकट नम्बर छाप्नु भयो होला, कति नम्बरदेखि कति नम्बर, कति हजार टिकट, कति सय टिकट छाप्नु भएको, त्यसको डिटेल चाहिँ छैन यहाँ। त्यो पनि तपाईँहरूले उल्लेख गरिदिनु भए राम्रो हुन्थ्यो होला।
Thank you so much. यो हामीले बाइकको सम्बन्धमा चाहिँ हामीले पहिला पनि जुन अफिसमा बसेर काम गर्नु, अफिसमा गर्ने कामहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ, डिजाइनको गर्ने कामहरू हुन्छ, धेरै कामहरू चाहिँ हामी भोलिन्टियर साथीहरूले नगर्ने भएको, आफ्नो टेक्निकल फिल्ड नपरेको हुनाले अफिसमा बसेर काम गराउने कुरामा हामीले उहाँलाई राखेर काम गराएका हौँ नेपाल फेस्टिभलको विषयमा। र किनभने नेपाल फेस्टिभल जतिजना हामीले 100जना, मैले फेरि पनि जोड्छु, 140जना 150जना हामी टिममा छौँ, तर काम गर्ने मान्छे 3जना मात्रै हो, 4जना मात्रै हो, 5जना मात्रै हो। किनभने त्यो हामीले मान्नै पर्छ किन, तर हामीले सोचिरहेको थियौँ कमसेकम नेपाल फेस्टिभलमा पैसा कम खर्च कम गरौँ भन्ने हाम्रो पनि सोचाइ हो। एक एक रुपियाँ चाहिँ जोगाउनुपर्छ सोचाइ हो, तर कति काम लाउनु पर्ने हिसाबले, काम गर्नुपर्ने हिसाबले चाहिँ हामीले राति राति त बिहान बेलुकासम्म बसेर काम गरेको हिसाबले एकजना भाइ चाहिँ हामीले 15 मान दिएर राखेको हो र एकजना चाहिँ बाइतो भनौँ न घन्टा पर आवर चाहिँ पैसा दिएर राखेको हो, त्यो पैसा नै हो। र अरू पैसाहरू उहाँलाई हामीले एक दुई चाहिँ दिन उहाँले भोलिन्टियर पनि गर्नुभएको छ। त्यो हिसाबले यो चाहिँ भनौँ न अब भोलिन्टियर मात्रै नभएर एउटा चाहिँ पैसा दिने तरिकाले हामीले उहाँलाई काम लगाएको हो। र यो उसको सम्बन्धमा चाहिँ के अरे यो टिकटको सम्बन्धमा चाहिँ हामीले लगभग कति 4000 वा 3000 हो, 3देखि 4000 प्रिन्ट गर्ने भनेर छौँ। त्यो गरेर सबै डेटा हामीसँग छ, त्यहाँ राखिरहेको छ डेटा हामीसँग छ। तर गएको कुराहरू धेरै लगभग चार मान सात कति 4 मानको हाराहारीमा 6 मानको हाराहारीमा चाहिँ बिक्री भएको छ टिकट। अब हामीले चाहिँ 300 मानको हाराहारीमा हामीले चाहिँ त्यो 3000वटा पिस चाहिँ बेच्ने, त्यो पछि हामीले चाहिँ नाफा घाटा बराबर गर्ने या चाहिँ अलिकति नाफा गराउने भन्ने हिसाब गरेर लाग्यौँ। तर हामीले कमेन्ट गर्छौँ तर त्यही मान्छेले लिएको हुँदैन क्या। कसै साथीले मैले मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ है, मैले पनि गर्नुपर्छ है, मैले पनि एउटा टिकट बेचिदिनुपर्छ, मैले पनि किनिदिनुपर्छ भन्ने मा हामी छैनौँ। किनभने साथीहरूले कमेन्ट गर्नुहुन्छ क्या, टिकट यो चाहिँ बेच्न भएन यो भन्नुहुन्छ, तर हामीले त पटक पटक अनुरोध गरेका छौँ साथीहरूले एउटा 10वटा भए लिइदिनुहोस्, 5वटा भए लिइदिनुहोस्, 2टा भए लिइदिनुहोस्, एउटा लिइदिनुहोस् भनिदिएको छौँ भने चाहिँ त्यो हामीले कमेन्ट गर्छौँ, धेरै कमेन्ट गर्छौँ, तर यो बेच्न नसकेको अवस्था हो। र अहिले हामीले पनि यो चाहिँ 6 मान भएको हिसाबले अब सकेसम्म योलाई हामीले 100-200 मानसम्म पुर्याउन सक्ने अवस्थामा होस् भन्ने हिसाबले फेरि पनि भोलिन्टियर साथीहरूलाई हामीले फेरि मुभ गराउने हिसाबले सबै साथीहरूले चाहिँ रेस्टुरेन्ट गएर बेच्ने या चाहिँ अरूलाई बेच्ने एउटा चाहिँ त्यो तरिकाले हामीले अगाडि बढेका छौँ। अब यसको लागि टिकटै छ होइन, दुईवटा टिकट छ, यहाँको स्पोन्सर गर्नुभएको छ हाम्रो महेश दाले हेर्नु गर्नुभएको छ सिटी ट्राभलबाट। फर्स्ट प्राइज धेरै छ, दुईवटा नेपाल जाने दुईजना टिकट छ भनेपछि यस्तो धेरै छ। तैपनि अब मैले आफैले स्पोन्सर गरिरहेको छु होइन, तर मलाई अहिले डर के लाग्यो भने मैले आज तान्दै गर्दाखेरि अब मैले मेरो रेस्टुरेन्टको मैले चाहिँ डिनर भनेर स्पोन्सर गरिरहेको छु, तर मैले चाहिँ 15, 16, 16वटा चाहिँ टिकट किनेको छु भन्दाखेरि मलाई नै त्यो मेरो रेस्टुरेन्टमा पर्ला कि भन्ने डर भयो क्या अब होइन। त्यसले गर्दाखेरि सकेसम्म बेचौँ, धेरै बेचौँ, कमसेकम 200-300 मानको बेचौँ भन्ने हाम्रो टार्गेट हो। धेरैभन्दा धेरै आज पनि छ साथीहरूलाई एक एकवटा भयो भने दुई दुईवटा भयो भने लिइदिन अनुरोध गर्छु। यसमा सरोजीले यो टिकट चाहिँ सकिन्छ भने सबैमा पुर्याइदिनु होला
सक्सेस पनि भयो। मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँहरूकै कार्य समितिमा महासचिव जस्तो नेपाल टुरिज्म बोर्डको दूत हुँदाहुँदै पनि नेपाल टुरिज्म बोर्डको लोगो कहीँ पनि देखिएन। यो नेपाल टुरिज्म बोर्डले के हामीलाई सहयोग नगरा हो कि के भयो, यो पनि यसो प्रश्न बनाइदिनु। नेपाल टुरिज्म बोर्डले त संसारभरि पैसा हालिरहेको छ नेपाल प्रमोसन गर्नलाई। नेपाल जापानमा नेपाल फेस्टिभलमा चाहिँ नेपाल टुरिज्म बोर्डको लोगो नहुनुको कारण चाहिँ के होला? के हामीले नमागेको हो कि नदिएको हो कि, यसो प्रश्न न।
चाहिँ काम गर्नेछ भन्ने हो। अब यो किन आएन, को कुना के आएन भन्ने कुराहरू चाहिँ अब उहाँहरू मेन कुरा चाहिँ के भने पहल गर्ने ठाउँमा नेपाल गभर्मेन्टले ठाउँमा धेरै ठाउँमा पहल गरिरहेछ, तैपनि सम्बन्धित निकायबाट नआइसके पछाडि हामीले पनि साथीहरूले भन्दा राख्नैपर्छ, लोगो राख्नैपर्छ, टुरिज्म बोर्डको लागत राख्नैपर्छ भन्ने हिसाबले नगएको हो अवस्था हो, त्यो अवस्था हो त्यो चाहिँ। अब त्यसलाई मिलाएर बुझ्नु सबैजनाले।
यो अघि डिपिजीले स्पोन्सर लिस्ट एकचोटि पढेर सुनाइदिनुहोस् भन्नुभएको थियो। म स्पोन्सर कसले अहिलेसम्म 78 मान कहाँ कहाँबाट स्पोन्सर कति कसले गर्नुभयो भनेर म सर पढेर सुनाउँछु। लालचन भन्ने लालचनबाट 3 मान, एथनिक डाइनिङ 10 मान, चितवन समाज 3 मान, गलकोट समाज 3 मान, गैरे इन्टरनेसनल दीपक घिमिरे 5 मान, नेपाल जनसम्पर्क समिति जापान 5 मान, नेपाल अर्लाङकोट समाज 3 मान 30 मान गरी 78 मान चाहिँ अहिलेसम्म स्पोन्सर उपलब्ध भएको छ। अरू अब 140 मान जुन बोलेको चाहिँ पहल हुँदैछ।
अन्त काहीँ केही छैन भने म अगाडि बढाउन चाहन्छु। कृपया काहीँ केही छ भने एकचोटि अन्तिममा म फेरि एकचोटि हात ह्यान्ड रेज गर्न अनुरोध गर्दछु। भर्खरै मैले हलमा देखेको छु गैर नेपाली सङ्घ एसिया पेसिफिक क्षेत्रका संयोजक आदरणीय किरण विक्रम थापाज्यू, कृपया अगाडि रोमा विशेष अतिथिको रूपमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी आइसिसी सदस्य भूषण घिमिरेज्यू, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस पश्चात हाम्रो औपचारिक एनआरएनको कार्यक्रम हुनेछ र अहिले फेस्टिभलको बारेमा हामी समीक्षा गरिराखेका छौँ। अन्तिममा कहीँ कतै केही छ भने एकचोटि म फेरि गर्न चाहन्छु, होइन भने श्री गुरुङ दाईलाई फेरि एकचोटि।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
अनि जुन ओके टोके छ नि रेडियो, यो पनि कुन मान्छेलाई दिने? अब त्यो अलिकति अनुभव भएको मान्छेहरूलाई रेडियो दिनुपर्छ, किनभने यो भोलिन्टियरको टी सर्ट भनेको तपाईँको सेल्फी खिचेर फेसबुकमा हाल्ने बाहेक मैले केही पनि देखाएको। अनि तपाईँको बिहान 10 बजे आएको छ, भोलिन्टियर टी सर्ट लगाएको छ, रेडियो बोकेको छ, 3 बजे गएछ। यो भोलिन्टियरहरू के हुनु पर्यो भने सुरुदेखि लास्टसम्म नै कन्ट्र्याक्ट हुनु पर्यो कि उनीहरूको। बिहान 10 बजे इन हुन्छ भने 6 बजे उनीहरूलाई आउट गर्नुपर्छ, चेक आउट गर्नु, यो सिस्टम चाहिँ बसाल्नुपर्छ। किनभने यहाँ अब हो मैले पनि 5वटा भोलिन्टियरको टी सर्ट तमुदी जापानको नाममा मागेको थिएँ, तर मलाई यति गाह्रो भयो कि भोलिन्टियरको टी सर्ट दिएपछि ब्याज दिनुपर्छ र उनीहरूलाई एकुन्ट कुपन दिनुपर्छ कि यो सिस्टम किन भएन त? कुपनहरू मेरो रेस्टुरेन्टमा पनि 10-12वटा कतिवटा आयो, मलाई त थाहा थिएन यो कुपन दिएछ भन्ने कुरा त। तर तपाईँ आयोजकले के गर्नु पर्यो भने भोलिन्टियरको टी सर्ट दिएपछि झुन्डाउने एउटा ब्याज दिनु पर्यो भोलिन्टियर भनेर, अनि उसलाई फेरि एउटा कुपन पनि दिनु पर्यो क्या, खाना खाने एउटा कुपन पनि दिनु पर्यो। यहाँ त कुपन त के भइरहेको छ भने मसँग कुपन छ भने मेरो मान्छेलाई दिइरहेको छ, जबकि भोलिन्टियर गर्नेहरूले पाएकै छैन। टी सर्ट पनि मेरो मान्छेलाई दिइरहेको छ। मैले 5वटा माग्दाखेरि नि मलाई दिएको जवाब पनि भोलिन्टियरको टी सर्ट माग्दाखेरि दिएको र ब्याज माग्दा पनि दियो। मैले तमुदीको हाम्रो समितिको सदस्यहरूलाई मैले बाँडेँ। यो हुनु भएन के, किनभने रेडियो पनि कस्तो मान्छेले कतिवटा रेडियो प्रयोग गरेको थियो, कस्तो मान्छेले लिडरसिप खुबी भएको मान्छेले मात्र रेडियो दिनुपर्छ कि। या त 12 बजे आएछ, 3 बजे जानेलाई रेडियो दिएछ, सानो सानो स्टेजमा गएछ, सेल्फी हानेछ, फोटो फेसबुकमा राखेछ। यो चाहिँ भएन कि। यसरी काम गर्ने मान्छेलाई दिनु पर्यो नि, एबिलिटी हुनु पर्यो त्यो मान्छेको, सक्षम व्यक्तिलाई मात्रै रेडियो दिनुपर्छ क्या, जसले चाहिँ टिमवर्क गर्न सक्छ, ह्यान्डलिङ गर्न सक्छ। 10 जनाको ग्रुपमा एउटा रेडियो दिनुहोस् न, तर सक्षम व्यक्तिलाई दिनु पर्यो कि त्यो रेडियो। रेडियो भन्ने कुरा त्यस्तो कुरा हो क्या। तर यहाँ त के भएर चाहिँ हो, मैले हेरिरहेको छु 10 बजे आएछ, 3 बजे गएछ, रेडियो फालेको गयो। तर त अब आगामी दिनहरूमा के हुनु पर्यो भने बिहान 10 बजे इन गरेर 6 बजे आउट गर्नु पर्यो त्यो व्यक्तिलाई, भोलिन्टियरलाई पनि। भोलिन्टियरको पनि त्यही हुनु पर्यो, टी सर्ट दिएपछि झुन्डाउने भोलिन्टियर ब्याज दिनुहोस् र कुपन पनि दिनुहोस् उसलाई खाना खाने, यो सिस्टम बसाल्नु पर्यो। अनि अर्को कुरा के हो भने यो भोलिन्टियरको खर्च 23 मान 2200 भएछ भने तपाईँ हामीले किन स्पोन्सर नगर्ने टी सर्टको? हामी 5 जनाले स्पोन्सर गरौँ न यो टी सर्टलाई, भनेपछि 23 मान त हाम्रो कोषमा आउँछ नि त। होइन, यसको लागि चाहिँ सक्छ भने आगामी यस अर्को वर्ष भोलिन्टियर टी सर्टको जिम्मा म दिनुहोस् न, मलाई दिनुहोस्, म खोज्छु 23 मानको मान्छे चाहिँ म खोज्छु। किनभने यसरी घटाउनु पर्यो कि हामीले त्यहीँ खाएर त्यहीँ हामीले त्यहीँ उस गरेर त्यहीँ खाने होइन कि हामीले आफूले पनि दिन सक्नु पर्यो नि। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो मूल आयोजक कमिटीमा हामी 40 50 60 कतिजना छ कि नाम मात्रै छ कि, यो पनि हुनु भएन कि मूल आयोजक कमिटीमा बसेपछि दुई मान पनि उठाउन सक्नु पर्यो क्या। जस्तै कमिटीमा म छ भने मैले पनि दुई मान सहयोग गर्ने, त्यो किसिमबाट गयो भने त 40 जनाले 80 मान त हामी मूल आयोजक कमिटीबाट नै उठाउन सकिन्छ नि। यो वातावरण चाहिँ बनाउनु पर्यो तपाईँ हामीले। अनि अर्को कुरा के हो भने नेपाल फेस्टिभल त हामी एक वर्ष पहिला नै थाहा थियो नि त, हाम्रो डेट थाहा थियो, फिक्स थियो, तर हामी किन एक महिना अगाडि मात्र किन हामी तात्तियो त नि? पहिलादेखि नै हामीले 6 महिना अगाडि नै हामीले प्रचार प्रसार गर्न सकिन्थ्यो नि। हो, यसको जवाब चाहिँ हाम्रो अब अध्यक्षज्यूले यसो दिनुहुन्छ कि, किनभने एक महिना पहिला मात्र हामी तात्तियो कि, हामी 6 महिना पहिलादेखि नै हामीले प्रचार गर्न सकिन्थ्यो, रेस्टुरेन्टमा आउने आउने जापानिजहरूलाई भन्न सकिन्थ्यो, बाटोघाटोमा भन्ने थियो त्यो। हामीले नेपाल फेस्टिभल अब सेप्टेम्बरको यतिमा हुँदैछ भने टी सर्टहरू प्रिन्ट गरेर हामी लगाएर हामी ट्रेनमा हिँड्न सक्ने थियौँ।
हस् त, धन्यवाद है।
हवस्, धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भने फेरि एकचोटि हेर्छु र भएन भने म अगाडि बढाउँछु, कृपया। हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस पटकको फेस्टिभल दशौं नेपाली फेस्टिभल 2017 अगस्तको 26 र 27 तारिक उएनो पार्कमा हामीले भव्य रूपमा सम्पन्न गरेको यहाँहरूलाई विदितै छ। यस पटकको फेस्टिभल सफल पार्नको निमित्त हाम्रो नेपाली राजदूतावास टोकियोको अहम भूमिका रहेको छ। त्यसै गरी विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू, पत्रकारज्यूहरू, हाम्रा कमिटीका सल्लाहकारज्यूहरू, विभिन्न जापानमा रहेका सङ्घ संस्थाहरू, हाम्रा क्षेत्रीय कमिटीहरू र सम्पूर्ण त्योभन्दा पनि बढी जापानवासी नेपालीहरूको अहम भूमिका र सबैको सक्रिय साथले गर्दाखेरि नेपाल फेस्टिभल 2017 सफल भएको छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी व्यवसाय राखेर हामीलाई सफल बनाउन सहयोग गर्ने रेस्टुरेन्टहरू, बुकपानहरू लगायत सम्पूर्ण यहाँहरूको त्यो नेपाल र नेपालीत्वसँग जोडिएको विषय भएर पनि होला हामीले त्यो भव्य नबनाउने विकल्पै थिएन हामीसँग, त्यस कारणले पनि यो सफल भएर आएको छ। यहाँहरू सम्पूर्णलाई आयोजक कमिटीले धन्यवाद दिनैपर्छ र सबैले सबैको लागि एकचोटि ताली बजाएर फेस्टिभलको चाहिँ सफल भएको छ धन्यवाद ज्ञापन गरौँ। र अन्तिममा केही छ भने आजको यस कार्यक्रमका सभापति आदरणीय सुदन थापाज्यूलाई आफ्नो दुई शब्द राख्दै कार्यक्रम यहीँ अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। मिडियाको प्रमुख महोदयहरू, सम्पूर्ण राजनीतिक संस्थाका प्रतिनिधिहरू, पत्रकारजीहरू, सम्पूर्ण संस्थाका प्रतिनिधिहरू, नमस्ते। सर्वप्रथम नेपाल फेस्टिभल 2017 होला कि नहोला भन्ने एउटा जुन अवस्थाबाट गुज्रेर हामीले एउटा सफल गऱ्यौँ, त्यसको निम्ति सबैभन्दा पहिला विशेष सहयोग गरिदिनु हुने नेपाली राजदूतावास टोकियो, परराष्ट्र मन्त्रालय जापान, सम्पूर्ण सङ्घ संस्थाहरू, जापानका सम्पूर्ण संस्थाहरू जसले सह आयोजकहरूमा बसेर चाहिँ सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण जापानवासी नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले नेपाल फेस्टिभल आयोजना गर्नुपर्छ भनेर हामीले एक वर्ष अगाडि नै हल यो ठाउँ बुक गरेको अवस्था हो। किनभने एक वर्ष अगाडि बुक गरेन भने नेपाल फेस्टिभल गर्ने ठाउँ पाइँदैन, त्यो अवस्था हो। तर हामीले पटक पटक नेपाल फेस्टिभलको डेटहरू हामीले यो डेटमा हामी गर्दैछौँ भनेर जानकारी पनि दिएका थियौँ। तैपनि एउटा हामीले पहिलो चरणमा चाहिँ के हो भने नेपाल फेस्टिभललाई अब चाहिँ एउटा मूल आयोजना कमिटी बनाएर जानुपर्छ, मूल आयोजना कमिटी बनाउनुपर्छ भन्ने हिसाबले हामी त्यसमा अगाडि बढ्यौँ। तर साँच्चैकै भन्नुपर्दा जिम्मेवारी लिने साथीहरूमा कमजोरी भयो, जिम्मेवारी लिने साथीहरू आइदिनु भएन। हामीले संस्थाहरूलाई चाहिँ एउटा कसो भने ल एकजना चाहिँ साथी चाहिँ तान्तो गरेर आइदिनुहोस् न भनेर हामीले पटक पटक कल गऱ्यौँ। तर पटक पटक हामीले मिटिङ राख्यौँ, 10जनाभन्दा मान्छे साथीहरू आइदिनु भएन। एउटा नेपाल फेस्टिभलको मिटिङ भनेर हामीले चाहिँ यदि चिठी पठाउँदाखेरि 10जनाभन्दा 15जना आउनुहुन्थ्यो, किनभने आइसकेपछि चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने कुरा पनि आउँथ्यो नि त। तथापि उहाँहरूको सहयोग रह्यो, पछिसम्म उहाँले सहयोग गर्नुभयो। हामी त्यसलाई चाहिँ उच्च मूल्याङ्कन गरेका छौँ। मूल आयोजक कमिटी र गैर नेपाली सङ्घले चाहिँ उच्च मूल्याङ्कन गरेको छ। र यो एउटा हामीले नेपाल फेस्टिभल आयोजना गर्दै गर्दाखेरि आर्थिक अभाव भयो भन्दै गर्दाखेरि हामीसँग 100वटा भन्दा बढी संस्थाहरू छन्। 100वटा संस्थालाई हामीले गुहार्यौँ, तपाईँले सहयोग गरिदिनुपर्छ है, गरिदिनुहोस् है, 2 मान 1 मान 5 मान जति सक्छ भनेर गऱ्यौँ। एक चरणमा उहाँहरूबाट पोजिटिभ कुराहरू पनि आयो, तर लास्टमा त्यो कुराहरू पनि चुइयो, किनभने उहाँहरूबाट सीमित संस्थाहरूबाट सहयोग आयो। किनभने हामीले उहाँहरूलाई गर्नैपर्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिनैपर्छ। तर पनि हामीले एउटा के भने एक माने भए सहयोग गरिदियो, 5,000 भए पनि सहयोग गरिदियो भन्दै गर्दाखेरि त्यो पनि आएन। तर पनि तथापि उहाँहरूले पैसा सहयोग नगरे पनि भोलिन्टियर रूपमा या नैतिक रूपमा जुन एउटा सहयोग गरिदिनु भयो, त्यसको लागि हामीले धन्यवाद दिन चाहन्छौँ। यो नेपाल फेस्टिभल हामी आयोजना गर्दै गर्दा अघिल्लो वर्षका कमी कमजोरीहरू दोहोऱ्याउनु हुँदैन भन्ने हिसाबले हामीले धेरै कुराहरूमा कसरत गऱ्यौँ। किनभने भोलिन्टियर संस्था हो, अरू नेपाल फेस्टिभलको अरूले गरे सरी अरू फेस्टिभलको तुलना गर्ने हो भने हामीमा धेरै कमजोरी छ। किनकि उनीहरूले एउटा चाहिँ प्रोलाई एउटा इभेन्ट कम्पनीलाई दिन्छ, उनीहरूले हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ एक वर्ष अगाडिदेखि लेखाजोखा गर्छ, हरेक कुराहरू गर्छ, किनभने उनीहरूको बजेट छ, हजारौँमा बजेट छ। तपाईँको चाहिँ नेपाल सरकारले भनौँ न एउटा आफ्नो गभर्मेन्टबाट पनि सहयोग गर्छ, तर हामीले आजसम्म गभर्मेन्टको तर्फबाट पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ साँच्चै भन्दा आर्थिक सहयोग पनि पाउन सकेका छैनौँ। त्यही तथापि हामी लागिरहेछौँ होइन। तर एमएससीले पनि आफ्नो ठाउँबाट चाहिँ एउटा चाहिँ गर्नुपर्ने ठाउँमा सहयोग गरेको छ, त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो वर्ष हामीले साँच्चैकै धन्यवाद दिनुपर्ने भनेको नेपाल जापान पुलिसलाई पनि एउटा धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले यति हाम्रो यो विषयमा यति धेरै रूपमा उहाँहरू चिन्तित हुनुहुन्थ्यो कि नेपाल फेस्टिभलमा आइसकेपछि धेरै कुराहरू तथा यहाँ चाहिँ झगडा हुने गर्छन्, अनेक थरीका कुराहरू आउने गर्छन् भन्ने हिसाबले उहाँहरूले हामीले पटक पटक भेट्नुभयो, पटक पटक कुरा गर्नुभयो। हिजो मात्रै चाहिँ अस्ति मात्रै उहाँहरू प्रहरीको एउटा टिमै आएर हामीसँग फेरि एनआरएनसँग बसेर उहाँहरू जानुभयो। उहाँहरूले के गर्नुभयो भने नेपाल फेस्टिभल मात्र होइन, अब नेपाली समुदायसँग उहाँहरूले एनआरएनसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ। किनभने नेपालीहरू बिचमा भएको जुन एउटा चाहिँ अहिले जुन अवस्था आइरहेको छ, नेपालीहरू राम्रो बाटोमा लाग्नु भएको छ, नराम्रो बाटोमा लाग्नु भएको छ। तर नराम्रो बाटोमा लागेका नेपालीहरूलाई ट्र्याकमा फर्काउन लागि चाहिँ गैर नेपाली सङ्घले सहयोग गर्नुपर्छ है। अब तपाईँहरूले सहयोग गर्नु भएन भने यो एउटा समाज बिग्रिन्छ, नेपालीहरूको इज्जतमा दाग लाग्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी नेपाल जापान पुलिस र एउटा गैर आवासीय नेपाली सङ्घ मिलेर एउटा अगाडि बढ्नुपर्छ र एउटा चाहिँ एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरू कुरा गर्न आउनुभयो। हामीले त्यसलाई सहज स्वीकार्यौँ र भोलिको दिनहरूमा हामी अगाडि बढ्छौँ। त्यसको लागि हाम्रो जिगानजी पनि आउनुभएको थियो, जिगानजीले सहज गर्दाको धेरै कुराको भूमिका खेलिदिनु भयो। हामी जिगानजीलाई म अहिले पनि धन्यवाद दिन चाहन्छु। नेपाल फेस्टिभलको लागि उहाँले जुन आफ्नो ठाउँबाट सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र कार्य समितिमा हामी जुन त्यो अवस्था आइसके पछाडि अब नेपालीहरूको एउटा हाम्रो प्रतिष्ठाको कुराहरू गर्छौँ, प्रतिष्ठाको विषय राख्छौँ, तथापि नेपाल फेस्टिभल आइराख्दाखेरि यो सबै जिम्मेवारी चाहिँ एनआरकै हो भन्ने एउटा चाहिँ हाम्रो त्यो मानसिकता चेन्ज गर्नु पऱ्यो। यो हाम्रो प्राइडको विषय हो। नेपाल फेस्टिभल भनेको एनआरएनले त हामी एउटा चाहिँ माध्यम मात्रै हो कि यो आयोजना गर्नुपर्छ है भनेर धकधकाउने घचघचाउने काम हामीले एनआरएनले गर्छौँ। तर पनि यो जिम्मेवारी सम्पूर्ण जापान भएका चाहिँ व्यक्तिहरूले लिनुपर्छ। हामीले चाहिँ एउटा आफ्नो जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ, नेपाललाई अगाडि चिनाउनुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्नुपर्छ लाग्छ मलाई। यो वर्ष नेपाल फेस्टिभलमा अलिकति हामीले हिजोका दिनहरूभन्दा अलिकति फरक पनि गऱ्यौँ नि होइन, नेपाल हाउसको निर्माण गऱ्यौँ। किनभने हिजो नेपाल कोही साथीहरूले भन्नुभयो नेपाल हाउस हो कि यो चाहिँ मकै राख्ने भकारी हो भन्नुभयो, चामल राख्ने भकारी, तर भकारी सम्झे भकारी, मन्दिर सम्झे मन्दिर, घर सम्झे घर। त्यो यसको लागि जो बनाइदिने हाम्रो विनोद भाइ हुन्छ, विनोद भाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले रात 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 दिन नभनिकन खटेर लाग्नुभयो होइन। यी धेरै सबैजना तपाईँ हामी सबैजना मिलेर एउटा एउटा आफ्नो ठाउँबाट सहयोग भएर आज नेपाल फेस्टिभल हामी यति सक्सेस भयो कि हामीले त्यो डेटा हेर्ने हो भने डेटा उनीहरूसँग हामीले पार्क र त्यो म्युजियमसँग डेटाहरू लिँदाखेरि हामीले त्यो दिन दुई दिनमा गरेर 8 देखि 10 लाख मान्छेहरू चाहिँ उपस्थित भएको छन्। तर हामीले त्यो अनुमान लगायौँ कि त्योबाट कम्तीमा 3 लाख त मान्छे हेर्न मात्रै त आयो होला नि होइन, हेर्न त मात्रै छिरे त होला नि भन्ने हाम्रो हिसाबले गर्दा 3 लाखभन्दा त बढी कट्यो जस्तो हामीले अनुभव हामीले गऱ्यौँ। आयोजक कमिटीले 3 लाखभन्दा बढी कट्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो वर्षको नेपाल फेस्टिभल आयोजना गर्दै गर्दा सम्पूर्ण सहयोगी, सम्पूर्ण चाहिँ एउटा चाहिँ भोलिन्टियर साथीहरू, अहोरात्र खटेर काम गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने यो के भने यो भोलिन्टियर भन्ने कुराहरू कस्तो हुन्छ, टी सर्ट भन्ने कुराहरू लगाइसके पछाडि त्यो आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ मान्छेलाई क्या। कोही भन्नुभयो मलाई पनि दुईवटा टी सर्ट लिएन भने, तर यो कुरामा हामीले कसैले भने काम गर्ने साथीहरूले लिनुहोस् है भन्ने कुरा गर्यो। एउटा रेस्टुरेन्टमा गएँ म, रोटी बनाइरहनु भएको दिदी, रातो टी सर्ट लाएर एनआरके यो भोलिन्टियरको टी सर्ट लाएर रोटी हालिरहनु भएको थियो होइन, मैले दिदी यो चाहिँ मिल्दैन अलिकति, अनि यो चाहिँ निकालिदिनुहोस् भनेर उहाँलाई पनि चेन्ज गरेँ। तर त्यो हिसाब पनि भयो, किनभने हामी बिचमा कमी कमजोर छ क्या, धेरै कमजोर छ। किनभने सानो कुरा होइन। अब हामीले सेक्युरिटीको कुराहरू गर्नुहुन्छ भने 30-40 मानको सेक्युरिटीको त्यहाँ लिनुपर्छ, पैसा दिनुपर्छ भन्ने हिसाबले हामी पार्कमै सुत्यौँ, कति दिन पार्कमै सुत्यौँ। साथीभाइले सोध्यो होला रमाइलो गरेर सुत्यो होला भन्ने सोध्यो, तर हामी त पार्कमै सुत्नु पऱ्यो, त्यहीँ स्टेजमा सुत्नु पऱ्यो, त्यो पीडा त हामीसँग छैन। तर पनि हामीले एउटा चाहिँ यो चाहिँ गर्नुपर्छ है, हाम्रो भोलिको दिनमा चाहिँ यहाँ फुड पोइजनको कुराहरू आउँछ, भोलि दिनमा टुरिज्मको कुराहरू आउँछन्, ती कुराहरूलाई गर्नु भोलि यो हुन्छ भन्ने हिसाबले हामीले पनि गऱ्यौँ। कार्य समिति साथीहरू बस्नुभयो, जिगानजी लगायत हामी सबैजना बस्यौँ। तथापि सबै साथीहरूले मिलेर एउटा सफल गर्यो। तर अब आउने दिनहरूमा पनि एउटा के भने सबैजना साथीले एउटा चाहिँ सामूहिक रूपमा यसको एउटा लिएर यसलाई नेपाल फेस्टिभल सफल गर्न लागौँ भन्छु म। अब यो लकी ड्र पनि हामीसँग धेरै बाँकी छ, त्यसले गर्दाखेरि सकेसम्म सबैजना साथी रेस्टुरेन्टवाला साथीलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँले एक एक मानको दुई दुई मानको लिइदिनुहोस् होइन। 40वटा रेस्टुरेन्ट छ, दुई दुई मान तपाईँले कन्ट्रिब्युसन गरिदिनुहोस्, 40 जना 80 मान हुन्छ। 80 मान त भनेको संस्थालाई ठुलो पैसा हो, तपाईँको लागि 2 मान त सानै हुनसक्छ होइन, किनभने 2 मान एउटा रेस्टुरेन्टले लिइदियो भने होइन, 20वटाले लिइदियो भने के थाहा तपाईँलाई चाहिँ नेपाल जाने दुईवटा टिकट पर्छ कि होइन। त्यसले गर्दा पनि यो टिकट मात्रै नभएर एउटा चाहिँ कन्ट्रिब्युसन हो, सहयोगको लागि अपिल पनि गर्छु। र फेरि पनि हामी यो नेपाल फेस्टिभल अब अलि यो बृहत रूपमा, योभन्दा पनि बृहत रूपमा नेपाल फेस्टिभल आयोजना गर्नुपर्छ। हामी यसको लागि चाहिँ अब म त आजबाट लगभग यो कार्य समितिबाट छैन, अहिलेसम्म चाहिँ छ, एकछिनपछि त नहुन्न, तथापि म कार्य समिति भए पनि नभए पनि नेपाल फेस्टिभललाई चाहिँ एउटा मर्यादित रूपमा चाहिँ सम्पन्न गर्नुपर्छ, एउटा नेपालीको प्राइडको विषय भएको हिसाबले मैले गर्ने ठाउँमा म आफ्नो ठाउँमा सहयोग गर्छु, म बसेर काम गर्छु भन्न चाहन्छु। र यहाँहरूको सहयोग, यहाँहरूको सुझाव, सल्लाहको निम्ति सधैँभरि आभारी छु। र यहाँ सिङ्गो मूल आयोजक कमिटी तपाईँहरूको सुझाव सल्लाहको सहयोगको निम्ति आभारी छ र गैर आवासीय नेपाली सङ्घ पनि तपाईँहरूको सहयोगको प्रति आभारी छ भन्दै यहाँबाट आज बिदा हुन चाहन्छु। र यो मूल आयोजक कमिटी पनि, नेपाल फेस्टिभल मूल आयोजक कमिटी पनि आजैको दिनबाट चाहिँ भङ्ग भएको घोषणा गर्दै फेरिको दिनमा आशा गरौँ अर्को नेपाल दसैँ पछाडि या तिहार पछाडि फेरि एउटा नयाँ मूल आयोजक कमिटी गठन गरौँ, जसमा चाहिँ सम्पूर्ण एउटा विज्ञ मान्छे राखेर एउटा मूल आयोजक कमिटी बनाऊ। यो चाहिँ स्थायी रूपमा मूल आयोजक कमिटी बनाऊ भन्न चाहन्छु। त्यो बनाइसके पछाडि फेरि काम सुरु गरौँ सबै मिलेर। तिता मिठा कुराहरू आउने गर्छन्, तिता मिठा कति साथीहरूलाई मैले रेस्टुरेन्टको साथीहरूलाई मैले थर्काएँ होला, गाली गरेँ होला, तर त्यो मेरो बाध्यता थियो, किनभने तपाईँले त्यसलाई अन्यथा नलिदिनु होला। कति साथीहरूसँग त कति साथी त चक्कु लिएर बाहिर आउनुभयो होइन, ती आफ्नो पीडा पनि छन्, तर चक्कु लिएर आए पनि उहाँको पीडा त्यो होला। तर मैले आफू धेरै कुराहरू सम्झाउँदा पनि धेरै कुरा नमानेपछि म ठुलो स्वर बोलेँ होला, कति बोलेँ होला, म माफी माग्न चाहन्छु। कति साथीहरूसँग अलिक रुष्ट भयो होला, भोलिन्टियरको टी सर्ट बाँड्ने कुरा मैले नदिए भन्न भने होला, कसैले काम नगर्दै बस्दाको मैले रुष्ट भएँ होला, धेरै कुराहरू छन्। धेरै साथीहरू चाहिँ ठुलो भएछ भन्ने पनि भन्यो होला। तैपनि म यो नेपाल फेस्टिभलको विषयलाई लिएर मैले रुष्ट भएँ होइन, माफी माग्न चाहन्छु मैले तपाईँहरूप्रति। म यो मेरो कुनै छैन, कुनै तपाईँहरूसँग रिस राग केही पनि छैन। र भोलिको दिनहरू पनि तपाईँहरूसँगै बसेर हिँड्नुपर्छ, तपाईँहरूसँगै लागेर हिँड्नुपर्छ भन्दै माफी माग्न चाहन्छु म चाहिँ। अब यो भोलि केही गल्ती भएको खण्डमा भन्दै आजको यो नेपाल फेस्टिभलको चाहिँ एक चरणको कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।